ह्याप्पी फादर्स डे ल तुम्बाउ। ठुलो तुम्बाको भाइ कान्छा अनि मेरो भेना भन्नुको कारण चाहिँ ल आमा बाई ल। हाम्रो डेडीको त खतरा पो, ह्याप्पी बर्थडे भन्दा खतरा पो भयो त अनि।
मुख नचिका।
हेलो सेवारो, नमस्कार, गुड मर्निङ, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि म चाहिँ पास्टर हिल्याङ 1 भालचोक बजारदेखि भ्लग गर्ने गर्छु। म चाहिँ तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ बुवाको मुख हेर्ने दिन अनि ह्याप्पी फादर्स डे पनि भन्न चाहन्छु। अनि आज चाहिँ हामी आमा छोरी अघि उठिसक्यौँ, आमा साग केलाउनु हुँदैछ, म चोक जाँदैछु, त्यहाँ सौदा गर्नु छ के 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 पारी घर लाने। आज चाहिँ म पारी घर जान्छु नि त, कति भयो नगएको। आज चाहिँ हाम्रो यता बुवा चाहिँ हुनुहुन्न, अनि उता मेरो ससुरा बुवा चाहिँ हेर्नु जानेछु म। आमा यो ढोका लगाइदिउँ, नलगाउनु भएछ नि त। कहाँ हिँडेको केटी? बिहान बिहानै आएको थियो चोक। मेरी भदैनी हेर्नु त त्यहाँ के को लाज। अनि यहाँदेखि चाहिँ के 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 लानु छ नि त मैले, त्यही भएर म चाहिँ जाँदैछु। यो फिरे पो छ त, फिरेछ, मेरो फुलहरू फिरेछ। यहाँ चाहिँ हेर्नु न चोकको अवस्था चाहिँ सुनसान सुनसान छ, सुनसान। हजुर म आउँछु त्यतै। सामा पितम्बर भन्ने जिनिस दिनु त मलाई। भेना के छ तपाईँको खबर? म दाजुकोमै आएँ। दाजु ती हाम्रा डेडीको लुगा मिल भइसक्यो? ए भरे नै लान्छु नि त ल, अहिले फर्किँदा। ल म सबै सामानहरू गर्दैछु। डेडीको यहाँ दौरा सुरुवालकै कुर्ता सुरुवाल दिएको थियो नि त दाजुले, सक्नुभयो अरे। अब चाहिँ अब फेरि म यहाँदेखि तल बिनुका भाउजूकोतिर गएँ आमाको दबाई लिनलाई। यहाँ हेर्नु यसै त फुल कस्तो राम्रो फुलेको, कस्तो राम्रो नि। ओइ मिन्चु भाउजू बेलुका आउला भनेको आएन। ह्याप्पी फादर्स डे ल तुम्बाउ।
ल ल।
केही ल्याएको छैन, केही नल्याए पनि यहाँ चिया बनाइदिनु हुँदैछ खानु भरे यसो। चिया खानु तुम्बा भनेर, तुम्बा चिया त खानुहुन्न ल। यो किन रुई? के भयो? भयो चाहिँ के? भयो चाहिँ के? हँ? बिरालोले? के बिरालोले खाएको? ए अमेरिकाले। अनि आज फादर्स डे हो नि त, बाबासँग बोल्नुपर्छ ल। ल आइज। आइज न कान्छी, आइज, आइज। मेरो सरसामानहरू अब मदेखि गएँ, यसमा लाउँदा नै हुन्थ्यो होला। म पनि के साह्रो। हजुर के अरे भाउजू? ए साह्रै ठिक कुरा गर्नुभयो भाउजू, दिनु न त अलिकति। माग्ने भनेपछि त के को भाउजू?
प्लास्टिक त्यहाँ फ्रिजमाथि छ, मर्चा निकालिदिनु भएको।
मर्चा? ए निकालेँ त मैले भाउजू साँच्ची।
केमा लाने?
त्यसमै लानु। भाउजूले प्याज लगेर जाऊ ल भन्नुभयो। अनि भाउजूले यति धेरै प्याज ल्याउनु भएको छ, कहाँदेखि हो कुनि? ए त्यही मर्चा भएकोमा लगाएर आउँ है भाउजू ल, ल्याइआउँ है। हुन्छ, मलाई त थोरै थोरै
ए, मर्चा हाल्नुभयो?
मुके मुकु हजुर एउटा एउटा होला हौ प्याकेट त के गर्नु, तर होस् भरे एकछिनमा आउँछु ल, तिमी पनि बिजी रहेछौ। टपहरू त फेरि कस्तो खतरा खतरा राम्रो आएछ हेर्नु न। साङ्गे नाङ्गे कसरी गोटा छ घडी भन्नु न।
5को छ।
म चाहिँ हेर्नु न आज चोक डुल्दा डुल्दै ढिलो भयो है, ढिलो भयो। कान्छा दाजु, आमा मासु किन्नु आँटेको थियो, तपाईँले ल्याउनु भएको छ अरे?
अनि यतै छोडेर गएको छु नि म चाहिँ, मासु ल्याउनु पर्यो भनेको त यतै आमाले ल्याएको छ भने नि फेरि बिचरा पैसा दिइसकेको थियो नि, फिर्ता ल्याउनु अप्ठ्यारो लगाएर अन्डा ल्याएर आयो नि।
कहाँ पर गएको?
आमाले बनाउनु हुँदै थियो, म यसो सघाउँदैछु। यो मेथी त छैन ल्याउनु बेला भएको, त्यो पनि ठिकै छ। अल्ला हेर्नु न, यो हाम्रो ग्यास चाहिँ फेरि पुक्लुकै पो लड्यो त, यसमा पनि यस्तो थियो क्या। म गएँ ल आमा। ए गुड मर्निङ नानी, गुड मर्निङ। आज चाहिँ हाम्रो घरमा आमाको सुँगुर काट्न आँटेको नि त यहाँ। हेर्नु न, आमाले अघि पूजा गरिसक्नु भएछ। आमा जीवन कि भवानी हौ, जीवन भवानी चाहिँ लु हानिदेऊ हानिदेऊ, तिमीले हानिदेऊ। मर्निङ नानी, आज यो हाम्रो घरदेखि बिदा हुँदैछ। लु खा त, टाटा बाई बाई हुँदैछ। हेर हाम्रो दाजुहरू, सुँगुरको चाहिँ अन्तिम बिदाई भयो है, कराइरहेछ त अझै पनि।
उसको आनी बानी चाहिँ महारानी।
हामी चाहिँ स्कुल छुट्टी भएर फर्किँदैछौँ बाटोमा। अनि यहाँदेखि चाहिँ अब म यस्तो हतार छ मलाई, तपाईँहरूले चाहिँ अगाडिको हाइलाइट्समा पनि देख्नुभयो होला नि त, बिहान पनि हतार भयो, बिहानको क्लिपहरू पनि मजाले राखिनँ। अब अहिले चाहिँ म राख्दैछु यहाँदेखिको उताको चाहिँ। यी स्क्र्याच भइसकेको छ यी, यहाँ हेर नभए।
स्केच।
अँ अब पारि घर गएर किन्ने। अब चाहिँ हामी पनि जाने यहाँ परतिर, यो घरमा बोलाउनुहुन्छ हामीलाई दर खानुलाई। अब हामी त्यहाँ जान्छौँ। त्योभन्दा अगाडि चाहिँ आमा र मलाई बोलाउनुहुन्छ, हामी चाहिँ यहाँ परतिर सौदा गरेर जान्छौँ। आइज हिँड। अन्त अब चाहिँ म पनि सामान किने, सबिनाहरू चाहिँ एकछिनमा आउँछन् अरे। आऊ ल सबै, म चाहिँ पारि घर जानुले हतार छ र म अलिक छिटो छिटो गर्छु काम कुरोहरू। आमा लु जाऊ, बाइक आएको छैन, आइन्जेल यहाँ परतिर जाने।
हतार गऱ्यो भने त झन् आउनु नि।
अँ यहाँ न त आमा तिज भाइब्स हेरौँ न, तिज भाइब्स। आमा यतिको चाहिँ हुनु पर्यो नि त नि। यहाँ हेर्नु न, यस्तो यो हरियोमा रातो पहेँलो निलो सबै कलरका रहेछन्। यति राम्रो पो मजा पो भएछ त यहाँ पो। आमा पनि बसिहाल्नु है लु।
होइन, यहीँ बस्नुपर्ने हो र फेरि यस्तो छ त।
कसको चप्पल आमा? घुम्छ मिन्चु,
बल्ल मिन्छु बोल्यो।
म पनि घुम्नु लु। ए तिम्रो फुपू पनि घुम्नु भयो।
यो चाहिँ घुमाउनु अरे।
ए त्यो घुमाउनु एकछिन लु। यहाँ हेर्नु न तिजको भाइब्स। अँ फेरि यहाँ हेर्नु त आफ्नोमा सेवा र मेरो भेना। यता आउनु न तपाईँ पनि।
के भ्लग हो तिम्रो?
अँ
यहाँ बुवा र मेरो निकाल।
ल यहाँ चाहिँ हाम्रो भेना आइपुग्नु भएको रहेछ। यहाँ चाहिँ
यत्तिकै निस्किन्छ होइन? ल ह्याप्पी तिज डियर साली।
एकछिन होइन, यतादेखि यस्तो गरौँ भेना, अलि एन्टी लाइट पर्छ लु।
Yes, thank you.
सेवा र भेना, सेवा चाहिँ अलिक मास्टरदेखि नै गरेको थिएँ नि फेरि।
सेवारो सेवारो। सालीको भ्लगमा म भेना चस्मा खोलेर पनि देखाइदिन्छु ल।
चस्मा नि फुकालेर देखाइदिनु न हौ भेना तपाईँहरूले, अब हेलमेट पनि खोलेर भेना। अनि उहाँ चाहिँ को भेना भनेर सोच्नुहुन्छ होला, मेरो भेना पनि अनि एक सानोले मामा, मेरो ठुलो तुम्बाको भाइ कान्छा, अनि मेरो भेना भन्नुको कारण चाहिँ मेरो तुम्बाको एकमात्र छोरी भीमा लिङ्गदेनको श्रीमानज्यू हुनुहुन्छ उहाँ चाहिँ मेरो भेना।
वाह, thank you साली। ऊ दिदी पनि आयो, दिदी दिदी
अनि दिदी चाहिँ फेरि उयो हेर्नु त माओवादी जस्तो भएर हिँड्नुहुँदैछ, लुक्नुभयो दिदी चाहिँ। अनि हाम्रो भेनासँग यस्तो भेट भएको बेलामा म फोटो पनि खिचिहाल्छु एउटा।
ठिक छ। गुड नाइट। ल म ताप्लेजुङ जाने, मेरो सालीलाई धेरै धेरै माया अनि तिज राम्रो मनाउनु।
ल भेना, ल ल भेना, okay, thank you very very much.
ल धेरै लाभ भिडियोहरू हामी सेयर लाइक कमेन्ट गरिदिन्छु। ल ओके, बाई।
ल भेना, ल ओके भेना, ल बाई। अनि हेर्नु न त्यहाँ मेरो टोलीहरू चाहिँ भाउजू पनि अब चाहिँ आइपुग्नु भयो। त्यहाँ होइन है साथीभाइ हो, यहाँ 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 होइन, हुँदैन भाउजू, यहाँ चाहिँ राम्रो देखिन्छ होइन हो, त्यहाँ त स्याडो पऱ्यो नि त, स्याडो यहाँ त स्याडो परेर राम्रो देखिँदैन नि त।
यता आउनु त, यता सबैजना यता आउनुहोस्। बसेर फोटो खिच्नु न हौ। बेबी फिङ्गर पनि बस लु। अनि कहाँ अट्नै अट्यो, एङ्गल नै राम्रो भएन। होस् बसौँ, आधी बसौँ आधा नबसौँ न। तर कस्तो खालको पो भयो त हौ। ज्योति बुहारी तपाईँ त घामपट्टि भन्नुभयो, यता आउनु। ओ जसो पनि अब बस माथिल्लोपट्टि। अँ त होइन, घाम छ र हटाएको झन् ज्योतिलाई। ल नि त ल मार्नु न है गीत। अब म चाहिँ हेर्नु न, हतारको बेलामा जमदारको बिहे भनेको चाहिँ यही हो। यहाँ हेर्नु न सबै आफ्नो तरमा आफ्नो तालमा। है है म चाहिँ पसेँ है भित्रै फेरि। भाउजू पनि तपाईँ पनि भित्रै हुनुहुन्छ। हेर्नु न तिज स्पेसल। म चाहिँ साथीहरूसँग बसेर खानु भ्याउँदिनँ किनभने मेरो चाहिँ पारि घर जानु छ आज। लु ल सबै फोटो खिच्दैछन् बिहोस तरिकाले।
आमासँग दिएर आउँछु ल।
ल आज ट्युसन छुट्टी सबैको। यहाँ हेर्नु न फेरि भगवान्। लु है रे ल आइसन् न। ल यहाँ आउँ है, यहाँ है। ओ सत्यमा अब चाहिँ म चाहिँ यता गएँ। हतार पनि के को हतार हुनु मलाई चाहिँ जहिले। लु यहाँ भुराभुरीसँग बस्छु म पनि दिदी। ल बेबी फिङ्गर ल लु हौ खाऊ है ल। हामी चाहिँ अगाडि नै बस्यौँ, साथीभाइ चाहिँ सबै फोटो खिच्दै हुनुहुन्छ सबै। अनि उर्मिला दिदीले यो चोटिको के अरे हामीलाई यो चोटिको तिज चाहिँ हाम्रो दिदीको तर्फबाट हो, हामीलाई यस्तो इन्जोय गराउनु भयो। उर्मिला दिदी यता हेर्नुहोस्, thank you very very much, यस्तो माया गरिराख्नु होला हामीलाई होइन,
दिदीलाई धेरै धेरै
धन्यवाद। साँच्चै हो क्या नभए यो साल हामी सबै जुठो लागेर के भएर सेलाएको थियौँ होइन सरस्वती? Thank you. यहाँ हेर्नु है, अब हामी सबै दिदीहरू पनि आइपुग्नु भयो चट्ट। अब चाहिँ ओहो तिमी चाहिँ नक्कली।
हेलो।
ल सबै आउनुभयो। अब यो चाहिँ सेकेन्ड लट हो, सेकेन्ड लट। अनि यति मिठो मिठो खानेकुराहरू बनाएर दिनुभयो हाम्रो दिदीले यसरी तिजमा। Thank you very very much दिदी, यस्तै माया गर्नु, बोलाइराख्नु ल। तपाईँको कारणले गर्दा योचोटिको तिज चाहिँ रमाइलो भयो, नभए हेर्नु त यो साल तपाईँले नबोलाएको कति बिजोक हुन्थ्यो हाम्रो, होइन भाउजू? बिजोक त हुन्थ्यो त नि। हेर्नु न सबैले तिज मनाउँथे होइन, अनि दिदीको कारणले गर्दा हामी चाहिँ तिज खान पायौँ। कस्तो लागिरहेछ सबिना?
एकदम राम्रो,
खुसी लागिरहेछ? तपाईँलाई कस्तो लागिरहेछ? ओके लु लाग्यो दिदी, लु धेरै धेरै धन्यवाद। मलाई चाहिँ जहिले यस्तै हुन्छ हतार। होइन दिदी, ए तपाईँ जानुभयो? ल अब यहाँदेखि चाहिँ म जान्छु, आज चाहिँ घरमा जाँदैछु नि त।
यस्तो अस्तिको चोटि पनि हतारै थियो, यो चोटि पनि हतारै
यो हतारै छ के गर्नु।
भएन यहाँ।
अनि अर्को कुरा चाहिँ के भने यो भिडियो र म पारि घरमा गएको भिडियो चाहिँ फाल्टै फाल्टै बनाउँछु या एकै दिनको बनाउँछु थाहा छैन।
फुपू आउनु न।
ल तर जस्तो जे बनाए पनि तपाईँहरू हेरेर इन्जोय गर्नु होला। एकै दिनमा भए पनि लाउन सक्छु। I hope कि हेरेर इन्जोय गर्नुहुनेछ। लु आमा, आमा लु बाई। ल नानी आऊ, बेबी फिङ्गर। ल म त यादै भएन रहेछ। लु गएँ है साथीभाइ हो। ल आमा बाई। ल ल हामी यहीँ गएको, हामी यहीँ गएको है, हामी यहीँ गएको। अब हामीलाई लिन आउने मान्छेहरू चाहिँ कता गाउँतिर गएको छन् अरे मान्छे, मतलब मेरो लेबर। अब हेरौँ। पर्ख कहाँ हिँडेका? वीरेन के गर्दैछ हो भाइ? मलाई तल काबिलीसम्म पुऱ्याउँछौ? जान अरे घर। ल तल खरेसम्म लानुहुन्छ? मैले अटो भेटेँ। लु आमा गएँ। ए वीरेनलाई लग्नु भन्दै थिएँ तर ठिक्क भयो। पारी घरमा लानु, बस मजाले। हामीले चाहिँ अटो भेट्यौँ है, अब गयौँ यहाँदेखि।
होइन छोरा भाइ आयो, लु झर बिस्तारै। मेरो ब्याग चाहिँ यस्तो गरेर झिक्छु ल। के छ हौ साइलुङे नानी, त्यो ढोका लाउनु। हामी चाहिँ आयौँ यहाँ, यस्तो साह्रो। लु लाग्यौँ दिदी, ल लु बस्नुहोस्। लु गयौँ साइलुङे, आयौँ हामी चाहिँ घर। हेर्नु फेरि कसैले चाहिँ जिउवा गर काकालाई। लु जाऊ। साँच्ची को पो उभिएको थियो यहाँ, फेरि आइपुग्दा त छैन। हामी चाहिँ आयौँ, साँझ परिसक्यो। लु नमस्ते। के छ हौ कान्छी, के छ हौ?
भाग्य माने हुनु भन।
खै हाम्रो ड्याडी जिउवा गऱ्यो उहाँ चाहिँ। ए ब्यालुन फुकेर रेडी। अब चाहिँ हाम्रो ड्याडीलाई फादर्स डे मनाइदिनु आँटेको नि त, फादर्स डे।
यता आउनु।
यस्तो खतरा तयारी हुँदैछ कि फेरि घरमा। म चाहिँ अलिकति फुल टिप्छु, तर के फुलै छैन अहिले कलश बनाउनुलाई। मुटुभित्र अनि यही फुल टिपौँ, अर्को यतिले हुन्छ भने। अनि यहाँ टिपौँ, यहाँ न अँध्यारोमा त फुल पनि देखिँदैन, रातितिर फुल टिप्यो। हाम्रो डेडीको त खतरा पो, ह्याप्पी बर्थडे भन्दा खतरा पो भयो त अनि अहिले त।
टोपी लाउने कि नलाउने?
रेडी हुनुभयो हाम्रो डेडीहरू पनि।
ल्याउने बेला भयो।
अलि बाङ्गो भएन, बाङ्गो बस्छ त।
होइन पर्दैन पर्दैन हौ डेडी।
कस्तो लाउनुहुन्छ?
खै अलिक उता तपाईँ पनि अलिक उता नानी, तिमी उता अलिक सर, बुवा पनि बस्नुहुन्छ।
अब चाहिँ भयो नि त।
भयो।
आमा चाहिँ कहाँ हुन्छ हौ?
आमा माथि घर जानु छ नि त।
कुन माथि?
फादर्स डे हो,
Father's day.
Happy birthday, Father's Day.
birthday होइन, Happy Father's Day.
Happy Father's Day.
Cake चाहिँ सिम्पल रहेछ, तर यहाँ चाहिँ सबै निस्कियो नि।
खुडिएछ क्या त्यहाँ।
अहिले यसले फेरि यसो कोल्टे पारेर ल्याएको
मुख नचिका ल उता हेर पर।
होइन तर भाइलाई मजा आउँदैछ, उसको बर्थडे होस् कि के होस्, दिइहाल्छ।
के सारिदिन्छ होइन, म सर ल्याउँछु ल यहाँ।
भरे उबाट सार्दा भइहाल्छ नि।
होस् हौ मम्मी अब।
यहाँ भुँडी फुटपाटको देखिन्छ,
पोते थिएन तिर्पल,
अनि सर फेरि माथि नै जानु पर्यो।
यहीँ छ पर पल्लो कोठामा
ए यहीँ छ, कहाँ छ? मैले दिन्छु।
तिर्लौरा पनि लगाएको भए
अब यस्तो झिलिमिली हेर्नु त।
के गरेको तिमीले?
टिका सिका चाहिँ बनाइएन, केटाकेटीहरूले टिका लगाइदिँदैनन् भनेर।
सिन्के धुप पनि बाल्यो।
दाजु पनि आउनु बोल्नु।
आइपुग्यो दाजु।
अँ लु है दाजु आउनु है। म त्यो लुगा चाहिँ झ्याङट्याङ जुङटुङ भएछ।
खोइ तिमीहरूलाई दिने नि त ल्याएको
के बोलेको हौ? यहाँ भिडियो बनाउँदैछु।
ल ready, 1 2 3 start.
Happy Father's day, खोइ ताली।
Happy Father's Day daddy.
Happy Father's day daddy.
Father माथि माथि नै यसो तल पुग्ने गरी नै छिनाउनु न हौ ड्याडी।
काट्नु काट्नु होइन त्यो
मम्मीलाई खुवाइदिनु होला नि त।
होइन, डेडलाई चाहिँ खुवाउनु पर्यो नि छोराहरूले। कहाँ गए?
खानु न, त्यो मम्मीलाई खुवाउनु।
म
जा माइलो
जानु ए दाजु आउनु दाजु।
जेठोले पहिला, जेठोले
ह्याप्पी फादर्स डे मेरो श्रीमान है।
उल्टो भयो हौ मम्मी।
लगाइदिनु, गालातिर दलिदिनु,
ल
हो टिका लगाइदिनु न,
यहाँबाट
दीर्घायु हुनु,
टिका टिका लगाइदिनु, टिका
उठाएर दलिदिनु अलि झ्याप्पै।
दीर्घायु हुनु, निरोगी हुनु,
टिका टिका लगाइदिनु यहाँ
के सुस्वास्थ्यको शुभकामना छ। सोचेको आँटेको सबै कुराहरू पुगोस्, नरिसाउनु, धेरै नकराउनु है
बुढीलाई ल भन्नु न।
खै म
सबैलाई।
अब दाजुको पाल, दाजुको पाल।
खुवाइदिन्छु।
ले न
दाजु आउनु लु। दाजु हौ माइला भाइ दाजुदेखि अब
म काटिदिन्छु ल।
यो कृषि उसले खुवाउँदैन होला।
कसरी खुवाउँदैन? खुवाउँछ नि, अनि कहाँ
दाजुले खुवाउन खै।
दही आइराख्नु भएको छ, किन खुवाउँदैन?
हुन्छ नि। अन्त
है कत्रो हो।
अनि कत्रो त सबै खानु न अन्त।
सानो सानो।
अनि त्यो जत्रो दियो त्यत्रो खाने नि त, मुखमा जति आउँछ त्यति लिने हो नि त तपाईँले।
माइला
भाउजूले खुवाउँछ होला नि अब पहिला।
होइन ठिक छ, छोरोहरू गरौँ न त।
ह्याप्पी फादर्स डे।
उसलाई त्यहाँ त्यो अब त्यसको टोपी लगिसक्यो।
रकम पनि दिनु पनि रक्सी खानु
ल
भगवान्।
मलाई दिएन त।
माइला भाइ यहाँ पक्रिनु लु, यस्तो गरेर ल।
मदर्स डेमा फाल्टै हुन्छ।
म हो,
देऊ।
अब म
सानो सानो काटेर ठुलो होइन।
अब पहिला चाहिँ टिका लगाइदिउँ होला, त्यो हाँकेको ताकेको सबै पुरा होस्, ज्ञानी हुनु।
एकछिन है भाइलाई एकछिन। नरिसाउनु होइन।
नरिसाउनु, नरिसाउनु त अस्ति भनिसकेको छु, अस्ति सीता श्यामाले भन्नुहुँदै थियो,
अब सबै
तर हाँस उठ्यो अरे श्यामालाई क्या।
हो, उसले त दिउँसोभरि हाँसी अरे मैले।
अनि के अरे पहिला साल त एक्लै थियो र अलिक धेर पाउनु भयो, यो साल त भाइहरूले दह्रो दह्रो दिनुभएको छ।
सानो मुला।
ए यसलाई चाहिँ खुवाएर
मम्मीलाई
मलाई पनि
छैनौ।
नि मेरो छोरा चाहिँ टिभी
ए तिमीलाई
यो हो पखाला पखाला यो पखाला नि
हेर्दै रहेछ। मम्मी मैले चाहिँ कुन
यो चाटो नि।
यता पर पखाला
भाइले चाटो छुरी।
यो कान्छालाई लगाइदिए।
यो जति चाहिँ अब सबैले भएर कस्तो मजा भएन।
ल अब सधैँभरि है।
अब कान्छाको पालो,
खोइ पानी हात धुने ल्याइएन यहाँ।
अब कान्छाको पालो
प्यारी प्यारी
प्यारी होला नि।
खै हात धुने पानी ल्याउनु।
मेरो लास्टमा हुन्छ नि।
पानी लिएर नानी त्यो भित्र एउटा बोतलको भए पनि अलि त हात धुनु पर्छ।
जहिले बाउको चाहिँ के अरे फादर्स डे पनि मनाउँछन्, बर्थडे पनि मनाउँछन्।
बर्थडे पनि मनाउँछन्।
अब मेरो पनि मङ्सिरमा बर्थडे छ है, छोराछोरी यो मनाइदिएको छन् यहाँ।
अनि तपाईँ कहिलेको भनेर थाहा पाउनु भएको छैन, अनि आफै मङ्सिरमा भनेर साइड निकाल्नु भयो।
होइन, अब यसरी नै भेला चाहिँ कान्छा चाहिँ अब टाढो हुन्छ, अरू चाहिँ सबै भेला हो है।
कस्तो फिल भइरहेछ डेडी तपाईँलाई?
एक नम्बर सधैँभरि यसरी मनाउन पाइयोस्, भेला हुन पाइयोस्,
राम्रो
होइन तपाईँ तर लकी पर्सन हुँदो रहेछ, तपाईँलाई जेमै पनि हेर्नु त नि।
अब होइन,
ज्यान छोराछोरीहरूसँग भेला हुन पाइयोस्, यसरी मान्नु परोस्।
नानीलाई खुवाइदिनु,
खोइ कान्छालाई
अब त
सबैलाई लगाइदिनु न।
भात थप न
हात खानु नि हौ खालि।
एकछिन त अरू नानीहरू पनि बेहोस भइसक्यो एकछिन।
ल।
उसलाई चाहिँ झन् अनि म उही चाट्नु थाल्यो अनि
म त
नानी
एकछिन
कहाँ छ अर्को?
एकछिन एकछिन एकछिन
अब सिपालुले लगाइदियो भने कति लगाइदिने त यसरी नै
खै त
कुन चल्नु
हुन्छ।
म सेतै बनाइदिन्छु आधा।
पर्थ्यो
थोरै छ, थोरै
अलि सानो
लु अहिले खानु पाउँदैनन् बुढाले।
ल।
मम्मीलाई पनि लगाइदिनु पर्यो।
ल।
यहाँ अर्को कताको हौ?
फेरिलाई
ल अब
अर्को
मलाई पनि ए मेरो लागि ल, thank
यहाँ छु यहाँ छु अरे।
ल ल ल थप त
you.
नानी धेरै खानु हुँदैन है, तिमीले त अघि पनि के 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 खाएको छौ, अहिले
कहाँको आयो?
मेरो पालो आयो।
ल आयो
भाइको पालो अब।
ल
थाप न।
आमा
एकछिन आऊ, एकछिन आऊ डेडी
तपाईँ छोड्नु।
तातो लगाइरहेछ।
तेरो भाइ कहाँको?
को भाइ?
भित्र ऊ
भाइ आइज, के खान आइज, लु आइज।
ल
म चाहिँ के खानु, ए म खानु
खानु जम्मै एकछिन नहल्लिनु है,
कत्रो कत्रो
धेरै नलगाइदिएन हौ आमा।
बाबाले गुलिएर मात्ने भएपछि बाबाले
नहल्लिनु है।
भगवान बाबाजी जस्तो देखियो त।
ठिक पारिस्।
मलाई त त्यस्तो नगर नानी,
यता देऊ
मम्मीको होइन नि त, डेडीलाई मात्र हो स्पेसल।
थाप।
यसो लगाइदिएको
आमा तर डेडीलाई त हेर्नु त कस्तो
नानी हात धुनु छैन है,
फेरि साहब।
साधु जस्तो बनाइहाल्नु।
यसरी नखानु न हौ धेरै।
ल यहीसँग खानु ल।
ल
ला नगर न, धुलो सघाउँछ झन् मैले नलाइदिएको।
नगर्नु हौ कान्छा।
सबैको पालो सक्यो होइन?
एकछिन है त, म अब र यो दिनु पर्यो होला नि त भेटी।
ए ए ल दक्षिणा दह्रो आयो अब चाहिँ।
पैसा चाहिँ छैन धेरै।
यसलाई दिया हो
500 दिएन।
पुस्नु हात त
आएका हेर्न त्यो पैसा।
आमा मामा त्यो खुसीले।
एउटा मात्रै
भाइलाई पनि दे, भतिजालाई पनि।
ल
ए ल
ल ल खै फेरि
Thank you.
अह
ला
मैले।
अब डेडी यता बाहिर निस्किनु, अब ढोकाइ कार्यक्रम
के गर्नु
आउनु, यहाँ निस्किनु न, बिस्तारै निस्किनु है तपाईँ।
ए करेन्ट पो लाग्छ।
लु माइला भाइदेखि सुरु होला हौ।
के छ?
अब यसो आशीर्वाद त लिनु पऱ्यो नि त।
अघि पैसा दिएर ढोकिहाल्थ्यो नि,
ए झोक्नु भयो?
अमिर भयो अरे, हेर्न अमिर भयो पैसा 500
लु दाजु पक्रिदिनु नि त।
फेरि पैसा ढोक्दा फेरि पैसा चाहिहाल्छ।
होइन चाहिँदैन।
चाहिँदैन अरे, दिया भन्नु न आज चाहिँ।
ल भाग्यमानी पिताको पिताको।
मम्मी त्यतै अब हातमै ल।
ल
पैसा अरे। ओइ माइलो, सन्जुले पैसा कम्ती दिएर
नो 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 खुसियाली मनाइन्छ, बाबुआमालाई खुसी लाग्छ।
मैले
नानी बुवाजीबाट न हौ।
पैसा के गर्ने हो?
डेरी खोइ अब अलि उता जानु।
ल भाग्यमानी।
अब धेरै चाहिँ नकराउनु, अलिक कराउने मान्छे घटेको चाहिँ रहेन रहेछ।
कति हो? How much?
अलिक
ल पर्दैन खुट्टा जुत्ता
खुट्टा धो।
धेरै नकराउनु घरमा।
नकराइकन अब कामै बन्दैन अलिक।
ल खै म ढोक्छु।
पैसा च्यात्यो,
नच्यात है सानो,
पैसा च्यातेको होइन,
नचाल्यो म नयाँ दिन्छु।
नयाँ चाहिएन।
चप्पलै छैन हौ। खै यता फर्किनु, म नि ढोक्छु।
ल भाग्यमानी हुनु।
यहाँ सबैजना बसौँ न त, पछाडि अगाडि गरेर फोटो खिच्नुपर्छ ल।
ल यो भाग्य माने भनौँ।
मलाई त काटेको दिएको छैन।
भाइ
केही छैन त, भेट्दा नमस्ते
तिमीहरू हामी पनि बसेर खिच्दा
मामा म यसो
समस्ते
बस।
लाउने
भन्नुपर्छ।
दाजु त म
सक्ु दिनु न दाजु,
भयो खिचे।
यिनीहरूलाई म केक बाँडिदिन्छु, यस्तरी पक्रिदिनु त दाजु। ए ओके दाजु,
कसले खान्छ यो?
त्यहाँ यतापट्टि यस्तो गर्नु न त।
Two, two, two,
अँ ए देखिँदैन त।
केक खान आऊ है।
ए नानी यसमा दिनुपर्छ, यसमा दिनुपर्छ।
two,
यो यहाँ हेर्नु न, यहाँ पनि आधी डिजाइन चाहिँ यिनीहरू छ।
two, two,
अनि
two, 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 yeah, two, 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 two,
यसमा दिनु।
म चाहिँ साह्रै देब्रे हात चलाउने बानी भएर
अरे अब त हात धोइदिए त।
two, two.
म काममा पनि देब्रे।
नानी तपाईँ नि चम्ची ल्याएर आउनुहोस् त, चम्चीले सरसर फुट्नु चाहिँ सजिलो हुन्छ ल।
मम्मी त हात धोए।
कसले हात धोयो लु?
अलिक ठुलोले चाहिँ यसले ए हात धोएको छैन त्यसले। हात धोइदिए त भाइको।
एकचोटि तिमी खाऊ ल। दाजु, ए दाजु त त्यहाँ पो हुनुहुन्छ, तपाईँ लिनुहोस् ल।
Two, two,
daddy तपाईँ अलिक खाउँ कि के? यो हसेक चाहिँ डेडी लानु।
two, two, two. छिटो भए म धुन्छु ल।
यहाँ हेर्नु न,
निदिम
दिदी नानी
यो पनि खान्छ छोरा?
बुवा खाना खान जानु रे।
झ्याम झ्याम गर्छ।
माइली खाने नानी केक?
दाइलाई दिनु त।
हाम्रो दाजुले त दाजु तपाईँलाई म उयो राख्छु नि त।
खानु न खानु। उहाँ दाजुलाई दिउँ न क्यामेरा।
खानु खानु यो पनि खानु।
यहाँ खा त, यो पनि चाटेर खा।
डेडी तपाईँ खानुहुन्छ?
के
यो के खुसियालीमा नि खानुहुन्न
खोइ नानी भदाइ, खोइ भदाइ।
बेबी हेमा तिमी के खान्छौ? ल आऊ खानु नानी।
कसले खान्छ यो?
ल दाजु तपाईँ पनि जानु खाना खानु।
खाना खानु आइहाल्नु।
कपडा त
ए खाना खानु अरे लु। नानी जाऊ त्यहाँ खाऊ।
गिलो खाने कि कस्तो?
अब म चाहिँ खाँदिनँ केक। अब खाना खाना स्पेसल। डेडी ल आउनु यहाँ, यस्तो मजा छ। यो चाहिँ के को मासु मम्मी? यो लेडिज खसी, यो कुखुरा रहेछ। अनि आज चाहिँ अब खाना खान्छौँ, अनि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला सायद।
यो चना मटर
अनि म चाहिँ यस्तो क्या, हाम्रो डेडी चाहिँ लक्की पर्सन। म तपाईँहरूले पनि नोटिस गर्नु होला, मम्मीको चाहिँ केही पर्दैन क्या, अब पर्छ कि तर अब के गर्नु, मम्मीलाई जुरेको छैन।
अब मेरो पर्छ है। परिवार भेला हुँदैनन्।
अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद। अनि अब चाहिँ यस्तो हेर्नु न माइला भाइ, यस्तो नगर्नु न नि, त्यो कपिराइट लाग्छ मेरो एकैछिन। यहाँ हेर्नु न हाम्रो भाइ मतवाली जस्तो देख्नुभयो होला, तर मेरो देवार हो नि त, फेरि पौडेलकै छोरा हो होइन।
पौडेलको छोरा
भाउजू केक नखानु तपाईँ?
दाजु न नखाने, मैले त 30 डर खाएर आयो।
ऊ बुढो ढेका बाँडिदिए
दाजुले चाहिँ के हो नाकभरि लाउनु भएको छ सबै।
दाजुलाई दे.
उयो बेलुनहरू सबैलाई एउटा एउटा गरेर झिकेर दिनुपर्छ हौ नानी। लु केक चाहिँ सबैले बाँडेर खानु होइन दाजु?
मम्मी यो बेलुन पनि।
तपाईँ अझै खाने नि खानु न। अनि यस्तो छ, अनि हाम्रो अब चाहिँ अलिक हाम्रो घरको चाहिँ नि,
पार्टी सकियो।
हाम्रो घरको चाहिँ अब रको खाला उठाउने भनेको चाहिँ हाम्रो भाइ हो बाँकी। अनि कसलाई मन पर्यो प्लिज कमेन्ट गर्नु होला भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहन्छु। अनि खुसी लाग्दो कुरा चाहिँ हाम्रो कान्छा भाइ पनि आउनुहुन्छ क्या अहिले चाहिँ। कहाँ हुनुहुन्छ?
हेलो।
ए पर गएको जस्तो। मेरो कान्छा भाइ अनि माइला, उनीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ नि त, दाजुको फाल्टो, भाइको फाल्टो, कान्छाको झन् फाल्टो। अनि हामी चाहिँ घरमा।
मम्मी आउनु म।
ए ल ल आऊ तिमी पनि
आउनु काकासँग आउनु न त, यहाँ भिडियोमा हामी देख्छौँ।
लु।
ल
अनि लु भन, ह्याप्पी फादर्स डे भन, काका भन, यता काकालाई पनि भन,
ह्याप्पी फादर्स डे काका।
thank you नानी,
यता काकालाई पनि भन न नि, माइला काकालाई पनि भन।
ह्याप्पी फादर्स डे काका।
Thank you.
अनि चाहिँ आजको दिनदेखि चाहिँ म यो क्लिपहरू अझै राख्दिनँ किनभने लामो हुन्छ होला। अनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुहुने चाहिँ धेरै धेरै धन्यवाद भन्दै म यो आजको दिनदेखि बिदा हुन चाहेँ। हस् धन्यवाद, bye, take care, love you.